धोबी खोला यो मदन भण्डारी कलेजदेखि अलिकति माथिको पुल रहेको छ, एकदमै माथि आउँदैछ, एकदमै माथि नजिकै आउँदैछ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ पिआर प्रोडक्सनको यो लाइभमा यति बेला हामी रहेका छौँ। एकदमै माथि माथि आइरहेको छ। अब तपाईँको यो यति नै आउँदैछ, यति आएपछि पानी माथि आउनेछ। यो देख्न सक्छौँ हामीले त्यो होम पाइपदेखि भित्र गएर उता घरतिर पनि यो पानी भरिन्छ जस्तो छ। एकदमै हेर्नुहोस् त, यति ठुलो आइरहेको छ। अझै आधी घन्टा 15 मिनटको बारिस आयो भने हामीले यो सर्लक्कै अनामनगर डुबानमा पर्न सक्ने हामीले सम्भावना देखिरहेका छौँ। पुलको अलिकति करिब करिब तल आइरहेको छ, केही छिनमै अब माथि आउन सक्ने सम्भावना रहेको छ भन्न चाहन्छु। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ पिआर प्रोडक्सनको प्रस्तुति। यो हामी प्रत्यक्ष लाइभमा छौँ, तपाईँहरूसँग फेरि आउने कोसिस गर्दछौँ। हाम्रो क्यामेराम्यान हुनुहुन्छ र कौशलको साथमा म प्रकाश गर्दै अगाडि हेर्दै हुनुहुन्छ। है म आउँछु अब 8 बजे।
ल बोल्नु।
यति बेला हामी यो पुलको नजिकै नजिकै छौँ। पुल अलिकति पुल आउन बाँकी छ। अब केही छिनमै पुल तपाईँहरूले देख्न सक्छ, पुल टनक्कै भरिने केही छिनमै। ओके
जाऊ।
हेर्नुहोस्, एकदमै रोड नजिकै यो माथि दिवाल पनि माथि क्रस गरेर अब बाहिर आउने अन्तिम चरणमा छ यो खोलो बाहिर। एकदमै यहाँ देख्न सक्छौँ हामीले, एकदमै पानीहरू आइरहेको छ। एकदमै तपाईँहरूको यो हेर्नु, यहाँदेखि रोडमा आउँदैछ, यो रोडको पानी आयो भने यो पानी बगेर सम्पूर्ण यतातिर जान्छ। सर्लक्कै गयो भने त गाह्रो हुन्छ भन्न चाहन्छु। अब आउँदैछ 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 आउँदैछ, आयो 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 आयो। हेर्नु बाफ्रे यार, के आएको पानी यार,
पानी आइसक्यो माथि, आइसक्यो
माथि आइसक्यो है, अघिभन्दा बढी आइसक्यो यार।
आइसक्यो।
एकदमै यो नियमित वर्षाको कारणले गर्दा यति बेला एकदमै गाह्रो भइरहेको छ। फेरि पनि यो अनामनगरको क्षेत्रमा फेरि पनि बाढीभित्र छिर्ला भन्न सकिँदैन। अब केही छिनमै हामी देख्न सक्छौँ तपाईँको माझमा एकदमै यो पुल एकदमै जोखिमपूर्ण छ। यो पुल हामी देख्न सक्छौँ, पुलको कहिले अलि मात्रै बाँकी छ। त्यो यदि पुल बाँकी भएर रोकियो भने त्यो पानी सिधै सडकमा आउनेछ, बुझिएर
हामी तपाईँलाई एकदम नजिक गएर नै त्यो पुलको नजारा देखाउनेछौँ।
नजिक देखाउने छौँ। र तपाईँलाई हामीले योभन्दा माथिको पुल पनि हामी तपाईँको माझमा देखाउने छौँ भन्न चाहन्छु म। यो पुल एकदमै पुल नजिकै छ। पुलको अब करिब करिब नजिकै नजिकै हुँदा हुँदै पुलमाथि आएर यो पानी तपाईँको पुललाई ब्लक गऱ्यो भनेपछि यो पानी सर्लक्कै यो तपाईँको हाम्रो यो यता आउनेछ। यहाँ आइसकेपछि ओह्रालो छ, ओह्रालोले गर्दा त्यहाँको रहेको पसलहरू घरहरू सबै डुबान हुनेछन्।
यो पसलहरू
पहिला पनि यस्तै भएको थियो, आज पनि भन्न सकिँदैन। अब केही छिनमै यहाँ रिजल्ट आउनेछ भन्न चाहन्छु। हामी लाइभमा छौँ तपाईँको माझमा पिआर प्रोडक्सनबाट। कति बेला यो खोलो बग्दैछ, कति बेला देख्न सक्छौँ। यो पानीले सर्लक्कै अनामनगरको यो खोला बगेर यो रोडतिर आयो भने हामीले एकदमै घटना हुनेछ। यहाँ सम्पूर्ण पसलहरूदेखि लिएर पहिला मदन भण्डारी कलेज नजिकैको पुस्तक पसलदेखि लिएर किराना पसलहरू पनि डुबान परेको थियो, भित्र पानी गएको थियो। र अहिले पनि भन्न सकिँदैन, अब केही छिनमै खोलो बढिरहेको हामी देख्न सक्छौँ। झन् झन् माथि झन् झन् माथि झन् झन् माथि बढिरहेको छ। हामी अझै त्योभन्दा माथि खोलामा
पुरै भित्र पस्यो,
के बिजोग आइन्दा भयो।
झन्डै यो वालले गर्दा चाहिँ भित्र गएको।
भित्रबाट त आएको छ त्यो पानी, यो यहाँको पानी मात्रै नगएको हो भित्र, यो पानी त भित्र कोठाबाट तानेको।
ए भित्रै पसेछ,
भित्र ऊ हेर्नु न पाइप।
पुरै पसेछ भित्र हो। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले।
राम्रो गर्नु।